यो मान्छेलाई सरकारमा पुग्न नदिन केही न केही उपाय गर्नै पर्छ भनेर थाल्छन्, किनभने यी कामहरू गर्नुको अर्थ उनीहरूको कारोबार बन्द हुन्छ। त्यसकारण केही मान्छेहरू त्यसको विरुद्धमा लाग्छन् फेरि, तर यो चिन्ताको विषय होइन। हामी कर्मण्येवाधिकारस्ते भने जस्तै प्रतिफल के आउँछ भन्ने कुरा होइन। तपाईँले दान दिएपछि के प्रतिफल आउँछ भन्दा सन्तुष्टि मिल्छ तपाईँलाई, आनन्द मिल्छ तपाईँलाई त्यसबाट। सेवा गरेपछि के प्रतिफल आउँछ? आनन्द मिल्छ त्यसबाट, सन्तोष मिल्छ त्यसबाट। त्यही हो प्राप्ति। प्राप्ति केलाई भन्ने भन्ने कुरा बुझ्नु पर्यो। पैसालाई प्राप्ति भन्यो भने मान्छे कहिल्यै सन्तुष्ट हुन सक्दैन, कहिल्यै सुखी हुन सक्दैन। प्राप्ति र सन्तुष्टिलाई सेवामा परिणत गर्न सक्यो भने त्यस विषयलाई प्राप्ति।